नमस्कार। अहिले हामीलाई नि के लाग्छ भने नि, यो हर्क साम्पाङले कति गाली गरेको, अरूलाई मात्रै गाली गरेको छ भन्ने लाग्छ क्या। त्यो उहाँले अर्कालाई चाहिँ दबाउनको लागि गाली गरेको होइन के, हामी आम नेपाली जनताले नबुझेर चाहिँ बुझाउन खोजेको हो। अहिले स्ट्याटस लेख्यो बुझ्दैनौँ, अर्को ठाउँमा पत्रकार सम्मेलन गरेर भन्न खोज्यो पनि बुझ्दैनौँ। छिन छिनमै छिन छिनमै कसैको मतलब नगरी हामी स्ट्याटस लेखिरहँदा पनि बुझ्दैनौँ भनिसकेपछि गाली गर्नु, अरूलाई भन्नु भनेको बाध्यता नै हो जस्तो मलाई लाग्छ क्या, होइन? केही गरेर नबुझेपछि त बुझाउनु पर्यो नि त, यो यस्तो हो भन्नु पर्यो नि त। तर हामीलाई यसो हेर्दा चाहिँ के लाग्छ भने यो हर्क साम्पाङले कति गाली गरेको, अरूलाई गाली गरेर देश बन्छ भन्छौँ होइन, तर त्यो चाहिँ उहाँको बाध्यता होला, बुझाउन खोजेको होला जस्तो लाग्छ होइन। र अर्को कुरा, यो जसले हर्क साम्पाङले उडाउँछ, यस्तो मान्छेले देश बनाउँछ, यस्तो मान्छे प्रधानमन्त्री भने के होला भन्छौँ हामी होइन। त्यो भोलिको कुरा हो। प्रधानमन्त्री भइसकेपछि त उहाँका सल्लाहकारहरू होलान्, अरू व्यक्तिहरू पनि होला नि त, सबै सर्वसर्वै त नहोला नि त होइन। हो, उहाँको बोल्ने तरिकाहरू अलिकति ठिक छैन, तर अब भनिन्छ नि दुध दिने गाईको पनि लात्ती सहनुपर्छ भने जस्तै हो क्या। देश बनाउने भनेको त हर्क साम्पाङले नै हो जस्तो लाग्छ कि, किनभने देश बनाउनको लागि हाम्रो देशमा चाहिँ आर्थिक बजेटहरू कस्तो छ होइन, यहाँको चाहिँ चल पुँजी अचल पुँजी कति हुन्छ, कहाँ कति लगानी गर्ने, वार्षिक लगानीहरूको कुरा होला, बजेट कुराहरू होला होइन। त्यो गर्नको लागि त हामीसँग पुँजी कति छ भन्ने कुरा हो। एउटा गरिब मुलुकमा थोरै पुँजी हुन्छ, त्यसलाई चाहिँ त्यो पनि हामी कति चाहिँ व्यक्तिको ऋण छ होइन, भनिसकेपछि त हाम्रो बजेट त सानो सानो आकारको बजेट बन्छ नि त होइन। त्योभन्दा बेस्ट चाहिँ श्रमदानै गर्यो भने देश बन्ने हो नि त। जहाँ गर्न सकिन्न, जहाँ चाहिँ पैसाकै लागि खर्च गर्नुपर्ने हुन्छ त्यहाँनिर चाहिँ खर्चको प्रयोग गर्ने होइन, अनि जहाँ चाहिँ श्रमदान गर्न सकिन्छ त्यहाँ श्रमदान गर्ने, त्यसरी नै देश बन्छ क्या। अहिले धरानलाई वास्तवमा हेर्ने हो भने नि धरान अर्कै धरान बनिसकेको छ क्या, एउटा पर्यटन स्थल बनिसकेको छ धरान। त्यो सुकेका बगरहरूलाई यस्तो राम्रो बनाइएको छ। पार्क त कतिवटा छ त्यहाँनिर, बुढाबुढीको लागि बेग्लै पार्क छ, त्यहाँ धेरै कुरा छ क्या, फ्याक्ट्रीहरू बनेका छन् होइन। उहाँले जुन यो मेयर हुनुभन्दा अगाडि गरेका सङ्कल्पहरू पुरा गरेका छन्, त्यो पो हो त। अहिलेका मेयरहरू, अहिलेका मन्त्रीहरू जुन चाहिँ अगाडि सङ्कल्प गरेका कुराहरू कति कुराहरू पुरा गरेको छ होइन। त्यो हेरेर पनि हामीले हर्क साम्पाङलाई भोट दिनुपर्छ जस्तो लाग्छ क्या। वास्तवमा भन्ने भने चाहिँ एउटा अर्ग्यानिक तरिकाले उहाँले चाहिँ राजनीति गरिरहनु भएको छ क्या, न कसैको सहयोग छ न केही छ है, आफ्नो तरिकाले हिँड्नु भएको छ, अगाडि पछाडि मान्छे त्यही तरिकाहरूका छन्। होला दुई चार सिट आउला होइन, तर देशै बनाउने हो भने चाहिँ यसपालि नहोला, अर्कोचोटि होला नि त। जति सकिन्छ हामीले चाहिँ हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ। Thank you.